नयाँ बजेट आशा जगाउने खालको आएको अर्थमन्त्रीको दावी। स्थानीय तहलाई आर्थिक, राजनैतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने उद्घोष। सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता। गृहमन्त्री लामिछाने विरुद्धको रिटको सुनवाई स्थगित। गण्डकीको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। गृहमन्त्रीको घोषणा कार्यान्वयनमा मापस्य गरी समातिएकालाई स्वयंसेवकका रूपमा सडकमा खटाइयो। व्यवसाय विद्यार्थी र श्रम स्वीकृति लिएका कामदारलाई रुस जान सरकारले नरोक्ने। 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4000 नेपाली श्रमिकको मृत्यु। तराई मधेसका जिल्लाहरूमा अत्यधिक गर्मी, सतर्कता अपनाउन अनुरोध। प्यालेस्टाइनलाई राज्यको मान्यता अभियानलाई संयुक्त राष्ट्रसंघद्वारा स्वागत। दिल्लीमा अहिलेसम्मकै उच्च तापक्रम वृद्धिसँगै पानीको अभाव हुन सक्ने चेतावनी। र प्रधानमन्त्री कप एनभीए भलिबल लिगको खेल तालिका सार्वजनिक। T20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियम भीषण आधीले प्रभावित।
तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं अर्थमन्त्रीको भनाई सम्बन्धी खबरबाट। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आशा जगाउने खालको आएको बताउनु भएको छ। आज पोस्ट बजेट अन्तर्क्रियामा अर्थमन्त्री पुनले वर्तमान आर्थिक शिथिलताको अवस्थामा आशा जगाउने खालको बजेट आएको बताउनु भएको हो। चालु आर्थिक वर्षको प्रक्षेपण नमिलेको अवस्थामा वस्तुपरक बनाउने प्रयास यसपटक भएको उहाँले बताउनु भएको छ। बजेटले आम जनतामा आशा जगाउने प्रयास गरिएको भन्दै उहाँले युवामा देशभित्र अवसर खोज्ने प्रयास गरिएको अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्री पुनले स्थानीय तहलाई अत्यधिक राजनीतिक र आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। सोही लक्ष्यसहित आगामी आर्थिक वर्ष 2081-82 को बजेट ल्याएको उहाँले बताउनु भएको छ। स्थानीय तहमा औद्योगिक प्रवर्धन, पूर्वाधार विकास, शैक्षिक सुधार र स्वास्थ्य संस्थाको स्थापना लगायतका लक्ष्य बजेट मार्फत लिएको बताउनु भएको छ। यिनै लक्ष्यसहित केन्द्र सरकारले स्थानीय तहलाई प्राथमिकतामा राखेर बजेट ल्याएको उहाँले बताउनुभयो। यसैबीच अर्थमन्त्री पुनले समस्या परेका सहकारीका बचतकर्तालाई तत्काल 5 लाख रुपियाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सहकारीका सञ्चालक एका घर परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्काल 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको बताउनु भएको छ। यसले सहकारीको समस्या समाधान गर्दै लैजान मद्दत पुग्ने उहाँले बताउनु भएको छ। अर्थमन्त्री पुनले पछिल्लो समय अर्बौं रुपियाँ हिनामिनाका कारण संकट देखिएको सहकारी क्षेत्रको समस्या समाधान हुने बताउनुभयो। मन्त्री पुनले सहकारीमा संरचनागत र नीतिगत सुधार गरिने आश्वासन पनि दिनुभएको छ। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। रिटको सुनवाई सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको थियो। अधिवक्ता भट्टराईले दर्ता गराएको रिटको पेशी पोखरेलको इजलासमा 10औं नम्बरमा थियो। महाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यस विरुद्ध भट्टराईले रिट दर्ता गराउनु भएको थियो। रिटमा गृहमन्त्री लामिछाने र महाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गर्नुभएको छ। हिमाल संरक्षण गर्न सबै क्षेत्र र सरकारवाला बीच सहकार्य र समन्वय हुनुपर्ने उहाँले औल्याउनुभयो। 71औं सगरमाथा दिवसको अवसरमा आज आयोजित कार्यक्रममा विश्वव्यापी जलवायु परिवर्तनले तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै आएको बताउनु भएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेका वातावरणीय संकट, जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौती गम्भीर भएको उल्लेख गर्नुभएको छ। नेपाल हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूल गर्न उच्च प्राथमिकतामा राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्यायका लागि नेतृत्वदायी पैरवी गर्दै आइरहेको समेत उहाँले बताउनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। आज प्रदेश प्रमुख डिल्लीराज भट्टले नेपाली कांग्रेसका संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 14 जेठमा सर्वोच्च अदालतमा न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै उहाँ पदमुक्त हुने फैसला गर्दै कांग्रेस नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आदेश दिएको थियो। केन्द्रीय सत्ता समीकरण बदलिएसँगै अल्पमतमा पर्नुभएका पाण्डेले प्रदेशसभामा विश्वासको मत पाउने सम्भावना नदेखिएपछि 21 चैत 2080मा राजीनामा दिनुभएको थियो। त्यसपछि प्रदेश प्रमुख चैत 25 गतेसम्मका लागि बहुमतको सरकार गठन गर्नका लागि आह्वान गर्नुभएको थियो। संविधानको धारा 168 को 2 बमोजिम बहुमतको सरकारका लागि सभामुख कृष्ण धितालको मतलाई समेत गणना गरेर एमाले संसदीय दलका नेता खगराज अधिकारीले गत चैत 25 गते दावी पेश गर्नुभएको थियो। खगराजलाई प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ, दीपक मनाङे सहित 31 जना पुर्याइएपछि सुरेन्द्र राजले सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो। सर्वोच्चले सभामुख बाहेक पनि गण्डकी प्रदेश सभामा 59 सदस्य हुने र 30 जना सदस्य भएकाले दावी समर्थित देखिने भन्दै विश्वासको मत लिएर वैधानिकता पुष्टि गर्ने बाटो खोलेको थियो। तर सभामुख धितालले 60 सदस्यीय प्रदेश सभामा 30 जनालाई बहुमत प्राप्त भएको भन्दै विश्वासको मत दिलाएपछि सर्वोच्चले बदर गरिदिएर ठूलो दलको हैसियतमा पाण्डेलाई नियुक्त गर्न भनेको हो। सर्वोच्चले बहुमतका लागि 31 नै आवश्यक पर्ने नजिर पनि बसालेको छ। संसदमा बहुमत प्राप्त गर्ने स्थिति नदेखेपछि ठूलो दलको हैसियतमा मुख्यमन्त्री हुने रणनीति लिनुभएका पाण्डे अन्ततः अदालतको चक्कर काटेर त्यही बुँदा अनुसार मुख्यमन्त्री नियुक्त हुन सफल हुनुभएको छ। 27 सदस्य रहेको संसदको ठूलो दल कांग्रेस संसदीय दलका नेता पाण्डेले 57 दिनमा फेरि मुख्यमन्त्रीमा पुनरागमन गर्नुभएको छ। नीति तथा कार्यक्रम र बजेटको ल्याउनु पर्ने बेला मुख्यमन्त्री नियुक्त हुनुभएका पाण्डेले अर्थमन्त्री तत्कालै नियुक्त गर्ने तयारी गर्नुभएको छ। मुख्यमन्त्री नियुक्त भएका पाण्डेले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनै पर्ने बाध्यता रहेको छ। बाँकी खबर, गणतन्त्र दिवसका अवसरमा गृहमन्त्री रवि लामिछानेले घोषणा गरेको मापसे गरी सवारी चलाएर समातिएकालाई ट्राफिक व्यवस्थापनका लागि स्वयंसेवकका रूपमा खटाउने निर्णय आजदेखि कार्यान्वयनमा ल्याइएको छ। मंगलबार हिजो घोषणा भएको उक्त निर्णय ट्राफिक प्रहरीले आजदेखि नै कार्यान्वयनमा ल्याएको हो। आज काठमाडौँका विभिन्न स्थानबाट पछिल्लो समयमा आपसी मादक पदार्थ सेवन लगायत ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाएको अवस्थामा समातिएका चालकलाई सडकमा स्वयंसेवकको रूपमा खटाएको छ। तर उनीहरूको काम सडक छेउमा घाममा उभिनु बाहेक केही छैन। विभिन्न चोकमा यसरी खटाइएको भए पनि उनीहरूले न त ट्राफिक प्रहरीलाई सघाएका देखिन्थे, न उनीहरूले गर्दा सवारी आगमनमा कुनै सहजता नै भइरहेको थियो। मापसे गरी सवारी चलाएर समातिएकालाई प्रहरी बग्गीखानामा क्लास दिने गरेको छ। मंगलबार राति समातिएका उनीहरूलाई आज बिहानै क्लास दिएपछि विभिन्न चोकहरूमा उनीहरूलाई स्वयंसेवकका रूपमा खटाइएको हो। सरकारले रुसमा व्यवसाय गर्दै आएका व्यवसायी श्रम स्वीकृति लिएका कामदार र अध्ययन गर्दै आएका विद्यार्थीलाई फर्कन सहजीकरण गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले व्यवसायी विद्यार्थी र श्रम स्वीकृति लिएर काम गर्दै आएका नेपालीहरू रुस फर्कन चाहे उनीहरूलाई यात्रा अनुमति प्रमाणपत्र नो अब्जेक्सन सर्टिफिकेट दिने निर्णय गरेको छ। उनीहरूका लागि परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागले नो अब्जेक्सन सर्टिफिकेट दिनेछ। रुस युक्रेन द्वन्द्वका कारण रुसबाट फर्किएका नेपालीलाई लक्षित गरी उनीहरूको सहज फिर्तीका लागि परराष्ट्र मन्त्रालयले यस्तो निर्णय गरेको हो। गत 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4035 नेपालीले विदेशमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म नेपाली श्रमिकको ज्यान गएको हो। यो अवधिमा 870 जना अङ्गभङ्ग तथा बिरामी भएका छन्। पछिल्लो 3 वर्षमा विदेशमा मृत्यु हुने श्रमिकको संख्यामा केही कमी आए पनि अङ्गभङ्ग तथा बिरामीको दर बढ्दो क्रममा रहेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदार सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदार बीच झैझगडा, पारिवारिक तनाव र स्थानीय कानूनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालन हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर, निसासिएर, डुबेर लगायतका कारणले मृत्यु, अङ्गभङ्ग तथा बिरामी परेको औल्याइएको छ। तराई मधेसका जिल्लाहरूमा अत्यधिक गर्मी बढेको छ। गर्मीका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ। आगामी 3 दिनसम्म गर्मी यस्तै रहने मौसमविदले बताएका छन्। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। सबैभन्दा धेरै गर्मी लुम्बिनीमा हुने मौसमविदको भनाइ छ। काठमाडौँ उपत्यकामा पनि गर्मी धेरै महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्न लागेको समाधान रोजगार मेला बिहिबार कोशी प्रदेशको विराटनगरमा सुरु हुने भएको छ। मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुनेछ। युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने योजनाका साथ आयोजना गरिएको मेलाको उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्तन गर्नु रहेको मन्त्रालयले जनाएको छ। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगारी सम्बन्धी सबै खालको जानकारी दिइने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। नेपाली खबरमा अब विदेशका खबर। प्यालेस्टाइनी जनताको अति आवश्यक अधिकारको प्रत्याभूत गर्न बनेको विभागले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने अभियानलाई स्वागत गरेको छ। विभागले Barbados, Bahamas, Ireland, Jamaica, Norway, Spain, त्रिनिडाड र टोबागोले प्यालेस्टाइनलाई दिएको राज्यको मान्यतालाई हार्दिकताका साथ स्वागत गर्दै विभागले संयुक्त राष्ट्रसंघ महासभा अन्तर्गत समितिको नेतृत्व गर्दछ। ब्युरोले प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अपरिहार्य अधिकारलाई समर्थन गरी गाजामा विनाशकारी युद्ध र प्यालेस्टाइनी जनताको अस्तित्वको खतराको बीचमा आशा ल्याउन यी देशहरूको दृढ संकल्पको प्रशंसा गरेको छ। प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकारसहित आत्मनिर्णयको अधिकारलाई पुष्टि गर्ने सन् 2024 मे 10 को महासभाको प्रस्तावपछि मान्यताको दिने क्रम बढेको हो। यता भारतको राजधानी नयाँ दिल्लीमा तापक्रम अहिलेसम्मको उच्च अर्थात् 49.9 डिग्री सेल्सियस 121.8 फरेनहाइट पुगेको छ। तापक्रम वृद्धिसँगै पानीको अभाव हुन सक्ने चेतावनी अधिकारीहरूले दिएका छन्। भारतीय मौसम विज्ञान विभाग आईएमडीले नरेला र मुंगेशपुर स्थित दिल्लीका दुई उपनगरीय क्षेत्रमा उच्च तापक्रम मापन गरेको। मौसम विभागका अनुसार त्यहाँको तापक्रम अपेक्षाभन्दा 9 डिग्री बढी छ। 3 करोड भन्दा बढी जनसङ्ख्या रहेको यस सहरमा आज पनि यस्तै तापक्रम हुने पूर्वानुमान गरिएको छ र मानिसहरूलाई सतर्क रहन सूचना जारी गरिएको छ। अब खेल खबर। आठौं प्रधानमन्त्री कप एनबीए पुरुष तथा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। आउँदो जेठ 19 गतेदेखि शनिबारदेखि जेठ 26 गतेसम्म हुने प्रतियोगिताका लागि नेपाल भलिबल संघले आज खेल तालिका सार्वजनिक गरेको हो। उद्घाटन खेलमा पुरुषतर्फ हेल्प नेपाल र बुढा नीलकण्ठ, पुलिस क्लब र सुदूरपश्चिम, एपीएफ र गण्डकी तथा आर्मी र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै महिलातर्फ एपीएफ र चन्द्रगिरी तथा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लीग चरणको खेलमा पुरुषतर्फ रहेका हरेक दिन 4वटा खेल हुनेछ भने महिलातर्फ लीग चरणमा जेठ 22 गते 3वटा खेल हुँदा अरू दिन 2वटा खेल हुने भएका छन्। र आईसीसी पुरुष टी20 क्रिकेट विश्वकप अन्तर्गत उद्घाटन खेल हुने अमेरिकाको डल्लास स्थित ग्रान्ड प्रेरी स्टेडियम आँधीका कारण प्रभावित भएको छ। आँधीका कारण गए राति अमेरिका र बंगलादेश बीचको वार्मअप खेल रद्द भएको थियो। सुविधाको अवस्थाका कारण खेल रद्द गरिएको बीबीसीले जनाएको छ। उक्त क्षेत्रमा भारी वर्षा, बाढी र आदिको चेतावनी दिएको छ। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नयाँ बजेट आशा जगाउने खालको आएको अर्थमन्त्रीको दावी। स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने उद्घोष। सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता। गृहमन्त्री लामिछानेको रिटको सुनवाई स्थगित। गण्डकीको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। गृहमन्त्रीको घोषणा कार्यान्वयनमा मापसी गरी समातिएकालाई स्वयंसेवकका रूपमा सडकमा खटाइयो। व्यवसायी, विद्यार्थी र श्रम स्वीकृति लिएका कामदारलाई रुस जान सरकारले नरोक्ने। 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4000 नेपाली श्रमिकको मृत्यु। तराई मधेसका जिल्लाहरूमा अत्यधिक गर्मी, सतर्कता अपनाउन अनुरोध। प्यालेस्टाइनलाई राज्यको मान्यता अभियानलाई संयुक्त राष्ट्रसंघद्वारा स्वागत। दिल्लीमा अहिलेसम्मको उच्च तापक्रम मापन, तापक्रम वृद्धिसँगै पानीको अभाव हुन सक्ने चेतावनी। र प्रधानमन्त्री कप एनबीए भलिबल लिगको खेल तालिका सार्वजनिक। टी20 विश्वकपको उद्घाटन खेल हुने स्टेडियम भीषण आँधीले प्रभावित।